रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पास गरेको छ। आज सिंहदरबार स्थित समितिको सभा कक्षमा बसेको समितिको बैठकले सो विधेयक पास गरेको हो। विधेयकको 5वटा दफामा संशोधन भएको थियो, जसमा दफा 2 नेपाल प्रहरीको अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिका सचिव बबिता मिश्रले बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक पास गरेको बताउनु भएको छ। प्रदेश सरकारले प्रहरी समायोजन गर्न संघीय सरकारलाई एक महिनाको अल्टिमेटम दिएका छन्। जनकपुर धाममा भएको 6 प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको भेलाले 7 बुँदे घोषणापत्र जारी गर्दै साउन मसान्तभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेका हुन्। प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधार लिएर प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न मन्त्रीहरूले भनेका छन्। प्रदेशभित्रका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउनु पर्नेमा जोड दिँदै संघीय सरकारलाई यसतर्फ अग्रसर हुन आग्रह गरिएको मध्य प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री भरत शाहले बताउनु भएको छ। विपद व्यवस्थापन तथा भूमि व्यवस्थापन सम्बन्धी पूर्ण अधिकार प्रदेशलाई हुनुपर्ने, वन ऐन तथा नियमावलीमा भएको प्रदेशको क्षेत्राधिकारमा हस्तक्षेप हुने गरी भएका प्रावधान यथाशीघ्र खारेज हुनुपर्ने र प्रदेश निजामती सेवा अनुसार प्रदेशको प्रमुख सचिव तथा सचिवहरू प्रदेशको आफ्नै नियमावली अनुसार ल्याउनुपर्ने माग घोषणापत्र मार्फत मन्त्रीहरूले गरेका छन्। नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर एक महिनामा 2 अर्ब रुपैयाँ आम्दानी गरेको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा गत चैत्रमा भारत भ्रमणमा जाँदा भारतलाई बिजुली बेच्ने विषयमा सम्झौता भएको थियो। जस अनुसार नेपालले पछिल्लो समय भारतलाई बिजुली प्रतिदिन 6000 मेगावाटदेखि 8000 मेगावाटका दरले बिजुली बेचिरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभएको छ। उहाँले नेपालले एक महिनाको अवधिमा मात्रै 2 अर्बको बिजुली बेचेको भन्दै आगामी दिनमा यसलाई थप गर्दै जाने बताउनु भएको छ। सर्वोच्च अदालतले राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई निरन्तरता दिने अल्पकालीन अन्तरिम आदेश दिएको छ। निगम अध्यक्षमा 4 वर्षका लागि नियुक्त गरिएको भन्दै सर्वोच्चले कार्यकारी अध्यक्षमा अधिकारीलाई निरन्तरता दिन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अधिकारी 2078 कार्तिक 11 गते निगमको कार्यकारी अध्यक्षमा नियुक्त हुनुभएको थियो। आदेशमा अहिलेका दिपुराज ज्वारचनलाई निगमको महाप्रबन्धकका रूपमा कामकाज गर्न रोक लगाउँदै निगमको कार्यकारी अध्यक्षमा अधिकारीलाई निरन्तरता दिन भनिएको छ। सर्वोच्चले असार 28 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा पार्टीमा अन्तर्घात गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ।
काठमाडौँमा जारी पार्टीको केन्द्रीय समितिको बैठकमा जवाफ दिने क्रममा उहाँले अन्तर्घात गर्नेलाई कारवाही गर्ने बताउनु भएको हो। अन्तर्घातकै कारण पार्टीमा विचलन आएको भन्दै पार्टीभित्रको अन्तर्घातलाई छानबिन गर्नै पर्ने उहाँको भनाइ छ। उहाँले छानबिन गरेर 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी अनुशासन आयोगका अध्यक्ष टङ्क राईको अध्यक्षतामा कमिटी गठन गर्न समेत निर्देशन दिनुभएको छ। अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही स्वरूप आलोचना, चेतावनी, निलम्बन, निष्कासन समेत गरिने बताउनु भएको छ। आउने निर्वाचनमा हुने सम्भावित अन्तर्घातलाई रोक्न पनि यो कदम चालिने उहाँको भनाइ छ। कर्णाली प्रदेश सभाको बैठक आज पनि नबसी स्थगित भएको छ। गत असार 12 गतेदेखि अवरुद्ध हुँदै आएको बैठक सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच सहमति जुट्न नसकेपछि आजका लागि बोलाइएको बैठक पनि स्थगित गरिएको हो। संसद सचिवालयका प्रमुख सचिव जीवराज बुढाथोकीले सर्वदलीय बैठकमा दलहरूबीच सहमति जुट्न नसकेपछि आजको बैठक स्थगित गरिएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीको कार्यविभाजन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङ र राज्यमन्त्री केसीको उपस्थितिमा कार्यविभाजन भएको हो। कार्यविभाजन अन्तर्गत राज्यमन्त्री केसीलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकुलपतिको हैसियतले कामकाज गर्ने र कामको प्रतिवेदन पेश गर्ने अख्तियारी दिएको छ। यस्तै मन्त्रालय वा यस अन्तर्गतका वा सो अन्तर्गत रहेका परिषद, विभाग, अस्पताल, प्रतिष्ठान, बोर्ड, केन्द्र र आयोजना लगायतका सम्पूर्णको अनुगमन गर्ने, समन्वय गर्ने र नीतिगत सुधारका लागि विषयमा रायसहित पेश गर्ने रहेको छ। यस्तै विशिष्टीकृत अस्पतालहरूको सेवा प्रवाहको अनुगमन गर्ने, नीतिगत सुधारका लागि निर्देशन दिने, विषयमा रायसहित पेश गर्ने अख्तियारी स्वास्थ्य राज्यमन्त्रीलाई दिएको छ। विशिष्टीकृत अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड सम्बन्धी विस्तृत योजना तर्जुमामा आवश्यक समन्वय र सोको कार्यान्वयनको अनुगमन गर्ने अधिकार पनि राज्यमन्त्रीलाई दिएको छ। सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस विरुद्धको 10 लाख डोजभन्दा बढी खोप खेर जाने अवस्थामा पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाको तथ्याङ्क अनुसार साउनको पहिलो साता कोभिसिल्डको 10,00,079 मात्रा खोपको म्याद गुज्रँदैछ। सरकारले कोभ्याक्स सुविधा मार्फत मङ्सिरमा 18,71,000 र पुसमा 18,70,000 कोभिसिल्ड खोप प्राप्त गरेको थियो। समयमा लगाउन नसक्दा सोही खोपमध्येको 10 लाखभन्दा बढी खोप म्याद गुज्रिएर खेर जान लागेको हो। देशभर थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 3515 कोरोना परीक्षण गरिएको छ, जसमा 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजाको संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। गैराती कागेश्वरी मनोहरा नगरपालिका 6 का 12 वर्षीय बालक र काठमाडौँ 13 का 58 वर्षीय पुरुषमा हैजा भेटिएको हो। यो सँगै अहिलेसम्म काठमाडौँ उपत्यकामा 23 जनामा हैजाको संक्रमण पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभएको छ। उहाँका अनुसार 12 वर्षीय बालकको कागेश्वरी मनोहरा अस्पताल र काठमाडौँका 58 वर्षका पुरुषको टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 4 स्थित थुमा मतदान केन्द्रमा मतदान सम्पन्न भइसकेपछि मतपेटिका उठाउने क्रममा काङ्ग्रेस कार्यकर्ताहरूले ढुङ्गामुढा गरेका छन्। स्थिति सामान्य बनाउन प्रहरीले हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारी प्रकाशचन्द्र अधिकारीले बताउनु भएको छ। अहिले मतपेटिकाहरू नगरपालिकामा पुर्याइसकिएको उहाँले बताउनु भएको छ। वैशाख 30 मा भएको मतदानमा उक्त मतदान स्थलमा 99.41% मत खसेको थियो। आज भएको पुनः मतदानमा भने 70.80% मात्र मत खसेको छ।
राष्ट्रिय कृषि अनुसन्धान केन्द्र नार्कले काभ्रेको पाँचखाल नगरपालिकालाई धान रोप्ने मेसिन हस्तान्तरण गरेको छ। मेसिनबाट धान रोप्ने प्रविधिको फिल्ड प्रदर्शनी तथा प्रविधि हस्तान्तरण कार्यक्रममा नार्कले एक एक थान गोड्ने, काट्ने, चढेर धान रोप्ने 4 पाङ्ग्रे मेसिन र हिँडेर धान रोप्ने 2 पाङ्ग्रे मेसिन हस्तान्तरण गरेको हो। परम्परागत तरिकाले खेती गर्दा किसानलाई फाइदा हुन नसकेको र नयाँ प्रविधिको प्रयोग गर्दा 4 गुणा बढी उत्पादन हुने कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीमत श्रेष्ठले बताउनु भएको छ। यस्ता प्रविधि प्रयोग गर्दा श्रम, पैसा र समयको बचत हुने उहाँले बताउनु भएको छ। मकवानपुरका 10वटै स्थानीय तहबाटै विद्युतीय पासपोर्ट, ई पासपोर्ट र राष्ट्रिय परिचय पत्रको फारम भर्न सकिने भएको छ। मकवानपुरका सेवाग्राहीको सहजताका लागि जिल्ला प्रशासन कार्यालयले पालिकाबाटै फारम भर्ने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालयमा ई पासपोर्टका लागि अनलाइन फारम भर्नेको भिडभाड बढेको र साइबरहरूले मनपरी ढङ्गले रकम लिएर फारम भरिरहेको गुनासो आएपछि स्थानीय तहहरूको सहयोग र समन्वयमा स्थानीय तहमै ई पासपोर्टका लागि निशुल्क रूपमा अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी पाण्डेले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। रामेछापको खाँडादेवी गाउँपालिकामा टाटा सुमो दुर्घटना भएको छ। दुर्घटनामा परी घाइते भएका सुमोका चालकलाई काठमाडौँ पठाइएको छ। आज बिहान पालिकाको टिमु पाङ्चे भन्ने स्थानमा सुमो दुर्घटनामा परेको खाँडादेवी गाउँपालिकाले जानकारी दिएको छ। गाडीमा चालक बाहेक अरू यात्री नभएको बताइएको छ। चालकको नाम खुलाइएको छैन। खाँडादेवी प्रहरीले पनि दुर्घटनाबारे पूर्ण जानकारी नभएको बताएको छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकामा एक पुरुष मृत फेला परेका छन्। हिजो साँझदेखि हराइरहेका मोलुङ गाउँपालिका वडा नम्बर 8 सिरबानीका 51 वर्षका युवराज राई मृत फेला परेका हुन्। हिजो साँझदेखि हराइरहेका राई आज बिहान आफ्नै गाईगोठ नजिकै रहेको भिरबाट करिब 50 मिटर तल मृत अवस्थामा भेटिएका हुन्। हिजो साँझ घरबाट निस्किएका राई राति अबेरसम्म पनि घर नआएपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। परिवारका सदस्यहरू र स्थानीय छिमेकीको सहयोगमा राईको खोजी गर्दा आज बिहान उनी मृत भेटिएका थिए। तर प्रहरीले भने राईको आज बिहान गाईबस्तुलाई घाँस दिन जाँदा लडेर मृत्यु भएको जानकारी दिएको छ। आज बिहान घाँस दिन गोठ जाँदा बिहान 7 बजेतिर राईको लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक केशव अधिकारीले जानकारी दिनुभएको छ। राईको शवलाई रुम्जाटार अस्पतालमा पोस्टमार्टम पश्चात परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा।